सशस्त्र सीमा बलद्वारा रंगीत मजुवामा सिभिक एक्सन कार्यक्रममा सोलर लाइट वितरण गरिएको छ। 36 बटालियन सशस्त्र सीमा बल गेजिङका Deputy Commandant Ravikant Verma, Assistant Commandant Mohammad Sarfaraz Alam, Majuwa ग्राम पञ्चायत प्रधान रोगिन वाङदी लेप्चाको प्रमुख आतिथ्यमा तथा उपप्रधान सरिता सुब्बा अनि वार्ड सदस्य मल्लिका तामाङको विशेष उपस्थितिमा सिभिक एक्सन कार्यक्रममा सोलर लाइट तथा सोलर ल्याम्प वितरण गरिएको हो। आज रंगीत मजुवा स्थित प्रतिज्ञा सार्वजनिक भवनमा सम्पन्न मजुवा ग्राम पञ्चायतको आयोजनामा सशस्त्र सीमा बल 36 वाहिनी गेजिङ अन्तर्गत मानेभन्ज्याङ बीओपी शाखाद्वारा सिभिक एक्सन प्रोग्राम नामक कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा मानेभन्ज्याङ बीओपी शाखा एसआई अर्जुन छेत्री, भूतपूर्व एएसआई विजय लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। आजको कार्यक्रममा सिभिक एक्सन प्रोग्राम अन्तर्गत जम्मा 20 परिवारलाई सोलर ल्याम्प प्रदान गरियो भने अन्य 3वटा स्ट्रिट सोलर लाइट ग्राम पञ्चायत प्रधान रोगिन वाङदी लेप्चालाई हस्तान्तरण गरिएको छ। कार्यक्रममा यस मजुवा क्षेत्र सीमावर्ती क्षेत्रमा पर्ने भएको कारण सशस्त्र सीमा बलद्वारा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको अनि धेरै योजनाहरू अन्तर्गत अन्य अरू कार्यक्रमहरू पनि गर्दै जाने जनाएका छन्।
नमस्ते, र म रोगेन वाङदी लेप्चा है, मजुवा ग्राम पञ्चायत प्रधान। अनि साथसाथमा आज मसँग हुनुहुन्छ हाम्रो यहाँ अरुणज्यू एसआई सर, एसएसबीबाट आउनुभएको, अनि साथसाथमा हाम्रो मजुवा ग्राम पञ्चायतको उपप्रधान म्याडम, अनि साथसाथमा हाम्रो एक्स एसएसबीका दाजु विजयज्यू। र आज विशेष गरी मजुवा ग्राम पञ्चायत रङ्गीत मजुवामा एउटा सिभिक एक्सन प्रोग्रामको आयोजना गरियो। अनि यसमा विशेष गरी सशस्त्र सीमा बल एसएसबीद्वारा यो कार्यक्रम गरिएको हो। अनि यसमा मजुवा ग्राम पञ्चायत पनि मिलेर एउटा कोलाबोरेसन गरेको हो। र आजको जुन यो प्रोग्राममा चाहिँ विशेष गरेर हाम्रो जति पनि यो क्षेत्रको टोटल गरेर 20जना परिवारलाई चाहिँ एउटा सोलर ल्याम्प इन्डिभिजुअल घरमा युज गर्ने प्रोभाइड गरियो। अनि साथसाथमा 3वटा चाहिँ सोलर स्ट्रिट लाइट पनि प्रोभाइड गरेको छ। र विगत दिनहरूमा हामीले यसरी नै उहाँलाई एउटा अनुरोध गरेको थियौँ, हाम्रो क्षेत्रमा यस्तै विभिन्न प्रकारका एउटा समस्याहरू छ अनि सोलर लाइटहरू हामीलाई एकदमै जरुरी परेको छ भन्दाखेरि चाहिँ उहाँहरूले योपालि चाहिँ हामीलाई 3वटा सोलर लाइटहरू दिइरहेको छ। र आउँदो दिनमा अझै पनि यो क्षेत्रमा विभिन्न प्रकारको स्किमहरू, सहुलियतहरू, सपोर्टहरू गर्ने उहाँले एउटा आश्वासन दिएको छ। र विशेष गरी मजुवा ग्राम पञ्चायत चाहिँ एउटा बोर्डर एरियामा भएकोले गर्दाखेरि एउटा सेन्ट्रल फोर्सेसद्वारा धेरै नै यस्तो सहुलियतहरू हामीलाई विशेष गरी एसएसबीबाट हामीलाई धेरै प्रकारले पाइरहेका छौँ। विगत सालहरूमा पनि हामीले यस्तो विभिन्न प्रकारको तालिमहरू, ट्रेनिङहरू पनि पाएका थियौँ है। र जस्तै मेडिकल क्याम्पहरू भयो र भेटनेरी क्याम्पहरू भयो, यस्तो विभिन्न प्रकारको प्रोग्रामहरू गरि नै रहेको छ। र हामी सम्पूर्ण ग्राम पञ्चायत अनि ग्रामवासीको तर्फबाट उहाँहरूलाई एकदमै हामी आभारी छौँ, हामी धन्यवाद पनि दिन चाहन्छौँ। र विशेष गरी आजको यो कार्यक्रममा चाहिँ हाम्रो डेपुटी कमान्डेन्ट साहब अनि कम्पनी कमान्डेन्ट साहबहरू आउनुभएको थियो, उहाँहरू गइसक्नु भएको छ उहाँको व्यस्तताले गर्दा। र हामी सबैजना आज खुसी नै छौँ र सम्पूर्ण हाम्रो ग्रामवासी पनि खुसी भएका छौँ। र फेरि पनि अझै आउँदो दिनहरूमा यस्तै प्रोग्रामहरू उहाँबाट गरिदिने गर्ने भन्ने एउटा आश्वासन भएकोले गर्दा हामी एकदमै सन्तुष्ट छौँ। र धेरै कुरा फेरि पनि हाम्रो यो अरुणज्यूले, हाम्रो एसआई साहबले पनि एक दुई शब्द राखिदिनुहुन्छ भने म उहाँलाई पनि यो समय दिन चाहन्छु।
गेजिङको तर्फबाट यो भाइब्रेन्ट भिलेजमा प्रोग्राम, सिभिक एक्सन प्रोग्राम आज 3 दिन लगातार चलिरहेछ। 6 तारिक रिब्दीमा यो प्रोग्राम राखियो, 7 तारिक उत्तरेमा यो प्रोग्राम राखियो, आज 9 तारिक यहाँ मजुवा रङ्गीत भाइब्रेन्ट भिलेजमा यहाँका जो निम्नवर्गहरूलाई 20वटा इन्डिभिजुअल सोलर लाइट प्रदान गरियो और 3टा स्ट्रिट लाइट जग्गा जग्गामा जहाँ इलेक्ट्रिकको खाँचो छ उहाँ यहाँका प्रधानज्यू तर्फबाट उस जग्गामा बाँडियो। यस प्रोग्राममा हाम्रो 36 एसएसबी बाहिनीबाट डिप्टी कमान्डेन्ट श्री रवि कुमार वर्मा और मानेभन्ज्याङ बी कय कम्पनी कमान्डर सरफराज एमडी सरफराज आलम आउनुभएको थियो। उहाँहरूको अलिकति हतार भएर जानुभयो, यसैले म दुई शब्द राख्दैछु एसएसबीको तर्फबाट। आउँदो दिनहरूमा पनि एसएसबीबाट कुनै कार्यक्रम गर्ने और यो गाउँलाई डेभलप गर्ने आशा म गाउँवासीको दिन चाहन्छु। धन्यवाद।